नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत हुनुभन्दा अगाडि हामीले प्रस्तुत गर्ने फेसबुक लाइभमा उपस्थित रहनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, फाइनल्ली हामी लामो विदेश भ्रमणपछि र त्यहीँबाट कार्यक्रम प्रसारण गरेपछि नियमित रूपमा कार्यक्रम प्रस्तुत गर्न काठमाडौँस्थित हाम्रो स्टुडियोमा आइसकेका छौँ। केही बेरपछि कार्यक्रम यहीँबाट प्रत्यक्ष रूपमा हामी प्रसारण गर्नेछौँ। दर्शकहरूलाई जानकारी गराउन चाहन्छु, जति पनि दर्शकहरूको सहभागिता विशेष गरेर तीनवटा मुलुकका मा हामी कार्यक्रम प्रस्तुत गर्दा जाँदा भयो, त्यसका लागि म यहीँबाट सबैलाई आभार पनि व्यक्त गर्न चाहन्छु। विभिन्न किसिमका अन्तर्क्रियाहरू हामीले गरेका थियौँ। त्यस अवसरमा सम्बन्धित देशहरूमा बसेका विभिन्न दाजुभाइ दिदीबहिनीहरूसँग कुराकानी गर्ने अवसर पनि मिलेको थियो। त्यो अवसर जुटाइदिनु हुने र त्यसमा सहयोगी भूमिका निर्वाह गर्नुहुने व्यक्ति, सङ्घ संस्था सबैलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु म। हामी जापान, कोरिया र हङकङ तीनवटा मुलुकको भ्रमणमा गयौँ र हामीले एउटा प्रयोग पनि गऱ्यौँ। जहाँ पुगे पनि त्यहीँबाट कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रसारण गर्ने एउटा प्रयोग गऱ्यौँ। हामीले जापान जसअनुसार हामीले जापानबाट कार्यक्रम प्रसारण गऱ्यौँ, त्यसपछि कोरियाबाट दुईवटा श्रृङ्खला प्रसारण गऱ्यौँ र हङकङबाट पनि हामीले कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारित गऱ्यौँ। र विभिन्न ठाउँमा जाँदा विभिन्न अपडेटहरू दर्शकहरूलाई प्रस्तुत गरि नै रहेँ र कतिपय जति पनि देशहरूमा हामी गयौँ त्यहाँ भएका दर्शकहरूसँग अन्तर्क्रिया कार्यक्रम भए। हङकङमा त्यति धेरै अन्तर्क्रिया गर्न पाइएन, अर्कै उद्देश्यले कार्यक्रममा हामी सहभागी भएका थियौँ। एउटा हिँड्ने काम भनौँ न, एक हिसाबले एउटा स्वस्थ शरीरका लागि हिँडडुल गरिन्छ, हाइकिङ भनिन्छ। हाइकिङका लागि हामी गएका थियौँ। एउटा च्यारिटी हाइकिङ थियो, त्यसका लागि त्यहाँ त्यति अन्तर्क्रिया गर्ने अवसर मिलेन। यद्यपि हामीले उहाँ भएका सम्पूर्ण दर्शकहरूलाई जानकारी गराएका थियौँ, केही समस्या भए हामीलाई सम्पर्क गर्ने हाम्रो स्रोतहरू बताइदिएका थियौँ। र जापान र कोरियामा एकदमै धेरै अन्तर्क्रियाहरू भए र जापानमा रहिरहँदा कतिपय साथीभाइहरूको भनाइअनुसार कतिपय मानिसहरू आउन पाउनु भएन, भ्याउनु भएन र कतिपय मान्छेलाई त कार्यक्रममा प्रमुख अतिथि नबनाएको, अतिथि बनाएको नबनाएको, बोल्न नदिएको पीडाहरू पनि देखियो भन्ने जानकारी पनि हामीलाई आएको छ। प्रतिक्रियाहरू दिनु भएन, हामीले अन्तर्क्रिया सहर सहरमा राख्दाखेरि दिनु भएन र हामी गइसकेपछि कतिपय साथीहरू सामाजिक सञ्जालमा प्रतिक्रियाहरू व्यक्त गरिरहनु भएको छ। हामी एकदमै सिधा कुरा गर्छौँ, हामीलाई अगाडि हुँदा नै गरिदिनु भयो भने सजिलो हुन्छ। जे कुरा गर्छौँ अगाडि नै गरिदिनु भयो भने अझ सजिलो हुन्छ। खैर, ती सबै प्रतिक्रियाहरूलाई जवाफ दिएर साध्य नहोला, तर त्यस्ता केही जेन्युन प्रतिक्रियाहरू छन्, टिप्पणीहरू छन् भने त्यसलाई हामी हाम्रो कार्यक्रममा प्रस्तुत गर्नेछौँ र हामीले हाम्रो कार्यक्रममा प्रस्तुत गरेका हरेक सामग्रीको शब्द शब्दको जिम्मेवारी लिएका छौँ, लिन्छौँ र थप पुष्टि र प्रमाणित गरेरै छाड्छौँ। त्यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। हामी बिना आधार र बिना प्रमाण कार्यक्रममा आफ्ना विषयवस्तु प्रस्तुत गऱ्यौँ भने हाम्रो विश्वसनीयतामा प्रश्न चिन्ह उठ्छ, त्यो सही हो। र अर्को कुरा, जापानमा भएको कार्यक्रमका बारेमा केही बताउन चाहन्छु। हामीले अन्तर्क्रिया कार्यक्रम राख्दा कतिपय त्यहाँ भएका महानुभावहरूले आफ्नो समस्या हामीलाई राख्नु भएको हो, हामीले राखेका होइनौँ। हामीलाई आफ्ना समस्या राख्ने क्रममा केही मानिसहरूले मलाई पीडा दिए भनेर उहाँहरूले कसै कसैको नाम लिनुभएको हो। यद्यपि त्यो नाम लिँदा मैले नै बताएको थिएँ कि यो तपाईँले लिनुभएको आरोप मात्र हो, आरोपित मात्र हो, आरोपितलाई प्रमाणित गर्न मिल्दैन। अहिलेलाई उहाँ कसैप्रति पनि कुनै वाद विवाद नगरिदिनु होला, अनलेस हामीले त्यसलाई प्रमाणित गरिसकेपछि अथवा हामीले त्यसमा फलोअप गरिसकेपछि भनेका थियौँ। तर यसै विषयलाई लिएर पनि हल्का टिका टिप्पणी गर्न खोजे जस्तो देखियो। कतिपयले त चोरको खुट्टा काट भन्दा खुट्टा हटाएपछि आफै त्यही हो कि भन्ने महसुस हुने गरी पनि प्रतिक्रिया व्यक्त गर्नुभएको छ। हामी घुमाएर, लुकाएर, सिकाएर, मिलाएर, एकदमै चित्त बुझाएर कुराकानी गर्ने स्वभावको कार्यक्रम सञ्चालन गरिरहेका छैनौँ। त्यस कारणले मैले आफूलाई लागेको कुरा स्पष्ट रूपमा राखेको छु। त्यही पनि प्रत्यक्ष कुराकानीमा सहभागी भएको हुँ। अब अर्को अवसर मिलेछ भने केही बाँकी बक्यौता केही कुराहरू रहेछन् भने त्यसबारेमा कुराकानी पक्कै पनि गर्नेछौँ। फेरि पनि तपाईँहरूलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद। माया हौसला प्रदान गर्ने मात्र होइन, आलोचना गर्नुहुनेदेखि लिएर विरोधैसम्म गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने विरोधका आवाजहरू भएनन् भने काम गर्न हौसला मिल्दैन, होसियारी अपनाइँदैन। त्यस कारणले सबैलाई म एकमुष्ट रूपमा धेरै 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 धन्यवाद दिन चाहन्छु। र यो भ्रमणका विषयमा यति नै। अन्य कुराकानीमा हामी पक्कै पनि यसभित्र भएका विषयहरूलाई फलोअप गर्दै जानेछौँ। आजको कार्यक्रम हामी आज भर्खरै आएको हुनाले आजको कार्यक्रम नियमित रूपमै प्रस्तुत हुन्छ। विदेशमा भएका ती कुराकानी आजको कार्यक्रममा प्रस्तुत हुँदैनन्, तर त्यहाँ उठेका विषयहरूको फलोअप पनि हामी पक्कै पनि गर्नेछौँ। र दर्शकहरूलाई यो पनि जानकारी गराउन आजको कार्यक्रमबारे म छोटो जानकारी गराउन चाहन्छु। केही बेरमा स्टुडियोतर्फ लाग्ने बेला भइसकेको छ।
यहाँलाई थाहा छ, हामीले मालपोत कार्यालयका विषयमा बारम्बार कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ र अर्काको नाममा, एउटाको नाममा भएको जग्गा खाइदिने गिरोहका बारेमा हामीले देखाउँदै आइरहेका छौँ र विदेशमा रहनुभएका तपाईँहरूले आफ्नो सम्पत्ति बेला बेलामा चेक गर्नुहोला भनेका छौँ, भनिरहन्छौँ र अझै पनि जोड दिन चाहन्छौँ। तपाईँ आइपुग्दा तपाईँको सम्पत्ति अर्काले खाइसकेको पनि हुन सक्छ। मेलेमतोमा, विभिन्न मान्छेहरूको मेलेमतोमा त्यस्तो हुन पनि सक्छ। त्यस कारणले होसियार रहनुहोला भनेर हामीले भन्दै आइरहेका छौँ। र एउटा विषय मात्र होइन, योभन्दा अघिल्लो कार्यक्रममा पनि हामीले एउटा विषय देखायौँ कि मृत्यु भइसकेको मान्छे एक महिनापछि मालपोतमा आएर कसरी ल्याप्चे लगाउन भ्याउनु भयो, त्यस्ता विषयमा पनि हामीले गरेका थियौँ। र त्योभन्दा अगाडि पनि नक्कली जग्गाधनी क्रिएट गरेर जग्गा लिएर बेचबिखन गरेको विषय देखाएका थियौँ र सम्बन्धित मालपोत कार्यालय, चाबेल मालपोत कार्यालयका प्रमुखसँग कुराकानी गरेका थियौँ र उहाँसँग मैले कुराकानी गरेको थिएँ। कसैको मिलोमतो बगैर यो सम्भव छैन भनेको थिएँ। फलस्वरूप हामी आइपुगिसक्दा उहाँ पक्राउ पर्नुभएको छ। उहाँ लगायत ठुलो टिम पक्राउ परेको छ। काठमाडौँको बुढानीलकण्ठ स्थित यो 40 आना जग्गा किर्ते जग्गा पास गरेको प्रकरणमा मालपोत कार्यालयका कार्यालय प्रमुख सहित 13 जना पक्राउ परेका छन्, 2 जना फरार भएका छन्। हामीले तपाईँहरूलाई देखाएका थियौँ र भनेका थियौँ दर्शकहरूलाई कि होसियार रहनुहोला, मिलेमतोमा तपाईँको जग्गा खाइदिन सक्छन् भनेर। र प्रश्न गर्दा हामीले जुन शङ्का गरेका थियौँ कि तपाईँको त मिलेमतो छैन भनेर, आखिर त्यही नै देखिन आएको छ। धेरै मानिसहरू संलग्न भएका छन्। आज हामी यसबारेको फलोअप पनि प्रस्तुत गर्न गइरहेका छौँ। गत कार्यक्रममा हामीले हङकङ निवासी सोनी राईको जग्गाको विषयमा पनि कुराकानी गरेका थियौँ। कार्यालय प्रमुख, मालपोत कार्यालय प्रमुख पनि सम्पर्कमा आउन चाहनुभएको छैन, वडा अध्यक्ष पनि सम्पर्कमा आउन चाहनुभएको छैन। तर हामी पनि निरन्तर रूपमा फलोअप गर्छौँ र फेरि पनि तपाईँहरू सबैलाई होसियार हुन अनुरोध गर्न चाहन्छौँ। आफ्नो सम्पत्ति चेक गराउनुहोला, हेर्नुहोला। विदेशमा भएका साथीहरूले अझ विशेष गरी ध्यान दिनुहोला। नक्कली नागरिकता, नक्कली कागज किर्ते गर्ने मान्छेहरू पैसाको लोभमा लागि परेका छन् तपाईँको सम्पत्ति खानको निमित्त। त्यसकारणले कतिपय केसमा आफन्तहरूबाट लुटिएको देखिएको हुनाले आफन्तहरूलाई सम्मान गर्नुहोस्, माया गर्नुहोस्, इज्जत गर्नुहोस्, तर एकपटक चेक भने जरुर गर्नुहोस् कि तपाईँको त्यो सम्बन्ध एउटा तितो अनुभवमा परिणत नहोस्। म यो पनि अनुरोध गर्न चाहन्छु। यो सँगसँगै आज साउदी अरेबियाको दूतावासको विषयमा एउटा जानकारी आएको छ। त्यहाँको दुर्व्यवहारको रेकर्डिङ हामीलाई प्राप्त भएको छ। धेरै दर्शकहरूले भन्नुभएको थियो सेवाग्राहीलाई सहयोगको साटो गाली गलौज गर्छन् कर्मचारी भनेर भनिएको थियो। आज हामीलाई सप्रमाण त्यस्ता विषयहरू प्राप्त भएका छन्। सेवाग्राहीले गाली खाएका छन्, हप्काई दप्काई खाएका छन् सेवा पाउनुको साटो। त्यसबारेमा पनि आज कुराकानी गर्न गइरहेका छौँ। त्यो सँगसँगै आजकै कार्यक्रममा हामी एउटा मिठाई पसल बन्द भएको छ। यो चाडबाड आउने बित्तिकै मिठाई पसलहरूमा अनुगमन हुने, बन्द हुने, कतिपय अवस्थामा बार्गेनिङ चल्ने भन्ने कुरा सुन्दै आइएको परिप्रेक्ष्यमा आज राजधानीको एउटा सङ्गम स्विट्स भन्ने मिठाई पसलमा अखाद्य वस्तु भेटियो भनेर खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले त्यसलाई त्यसको गोदाममा सेलबन्दी गरेको छ। आज त्यसबारेमा, त्यससँग सम्बन्धित र त्यसको वरपर रहेर केही कुराकानी गर्नेछौँ। र एउटा शिक्षकको माग राखी आन्दोलन गर्दा विद्यार्थीहरूलाई कारवाही गरिएको एउटा विषय छ, जहाँ चाहिँ शिक्षक नै भएनन्, शिक्षक नभए कसरी पढ्ने भनेर विद्यार्थीहरूले आन्दोलन गरे। तर आन्दोलन गरेको फलस्वरूप विद्यार्थीहरूलाई कारवाही गरेको छ। त्यसबारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। अन्य विविध विषयहरू कार्यक्रममा छँदैछन्। अहिले फेसबुक लाइभबाट म बिदा चाहन्छु। कार्यक्रमलाई नियमित रूपमा प्रस्तुत गर्न स्टुडियोतर्फ म केही बेरमा लाग्नेछु। आज यो कार्यक्रम विशेष बनाउने योजना छ। चारवटा लाइभ एपिसोड विदेशबाट सञ्चालन गरिएको एपिसोड पछिको कार्यक्रम हो, स्टुडियोबाट प्रसारण हुन गइरहेको छ। म सम्पूर्ण फेरि पनि एकपटक जापान, कोरिया र हङकङमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यहाँ रहेका नेपाली सङ्घ संस्थाहरू, त्यसका सदस्यज्यूहरू, त्यसका भोलिन्टियरज्यूहरू र प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई साथ सहयोग गर्नुहुने, माया गर्नुहुने, हौसला प्रदान गर्नुहुने र आलोचना, गाली गलोज सबै गर्नुहुनेहरूलाई एकमुष्ट रूपमा हृदयदेखिको धन्यवाद पनि दिन चाहन्छु र फेसबुक लाइभबाट बिदा चाहन्छु। 8:45 बजे प्रत्यक्ष रूपमा हेर्न नबिर्सिनुहोला। नमस्ते।